नमस्कार, कार्यक्रम शक्ति सम्मानमा स्वागत छ। म श्री पाण्डे। संविधान र कानूनले महिलाका हक र अधिकार सुनिश्चित गरेको छ। राज्यका हरेक निकायमा महिलाको उपस्थिति बढेको पनि छ, तर व्यवहार त विभेद भने बाँकी नै छ। ढुङ्गा फुटाएर पिपल हुर्किन्छ भने जस्तै आर्थिक, सामाजिक र राजनैतिक अवरोध चिर्दै सफलता हासिल गरेका महिलाको कथा आज मैले लिएर आएको छु। महिला खेलकुदले गति लिन थालेको धेरै भएको छैन, तर अन्तर्राष्ट्रिय प्रतियोगितामा भने यो वर्ष महिला खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन्। एसियाली खेलकुददेखि विश्व च्याम्पियनसिपसम्म नेपालको झण्डा महिला खेलाडीले फहराएका प्रशस्तै उदाहरण छन्।
सावित्रा भण्डारी। गत हप्ता सावित्रा भण्डारी महिला वाफ च्याम्पियनसिपको सर्वाधिक गोलकर्ता बनिन्। उनको 9 गोलको सहयोगमा नेपालले फाइनलसम्मको यात्रा तय गर्यो। साथै सावित्रा 50 अन्तर्राष्ट्रिय गोल गर्ने पहिलो नेपाली खेलाडी बनिन्। राष्ट्रिय टिमबाट 53 गोल गरेकी सावित्राले दक्षिण एसियाकी सर्वाधिक गोलकर्ता वाले देवीको कीर्तिमान भङ्ग गरिसकेकी छन्। अघिल्लो महिना फ्रान्सको शीर्ष डिभिजनको क्लबले सावित्रालाई अनुबन्ध गर्दा नेपाली फुटबल खेलाडीको अहिलेसम्मकै ठूलो सफलता हो।
गाउँमा मोजाको बल हुँदै आइपिएफ क्लब र राष्ट्रिय टिम हुँदै आज युरोपको फुटबलमा छु र यो यात्रासम्म थुप्रै सोसाइटीबाट थुप्रै किसिमका आलोचनाहरू खेप्दै आज यो ठाउँमा छु।
सन्तोषी श्रेष्ठ। आत्मविश्वासले भरिएकी सन्तोषीले यसै वर्ष अन्तर्राष्ट्रिय म्याराथनमा डेब्यू गरिन्। ढाकामा 2 घण्टा 46 मिनेट 22 सेकेन्डमा म्याराथन पुरा गरिन्। डेब्यूमै उनले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितिन्। निरन्तर सफलताको श्रेणी चढिरहेकी सन्तोषीले सफल पोखरा म्याराथनमा पनि उपाधि जितिन्। नेपालगञ्ज हाफ म्याराथन जितेकी सन्तोषीले धरान 10K race पनि आफ्ना नाम गरिन्। सन्तोषी तिनै धाविका हुन् जो दक्षिण एसियाली खेलकुद अन्तर्गत एथलेटिक्समा स्वर्ण जित्ने पहिलो नेपाली महिला खेलाडी हुन्।
म पनि सबै एथलेटमा सुरुवातदेखि नै सबैमा मैले सफलता हासिल गर्दै आएको त हो, तर सबैमा त हासिल गरेको छैन नि, गाह्रो त छ, तर गर्नै नसक्ने असम्भव भन्ने छैन।
एरिका गुरुङ। नेपालले 25 वर्षपछि एसियाली खेलकुदमा व्यक्तिगत प्रतिस्पर्धामा रजत पदक जित्यो। त्यो पदककी हकदार रहिन् एरिका गुरुङ। व्यक्तिगत इभेन्टमा नेपालको लागि रजत पदक जित्ने दोस्रो नेपाली खेलाडी हुन् उनी।
अचिभमेन्ट चाहिँ सर्ट पिरियड अफ टाइममै पाएको होला, तर मेहनत चाहिँ सर्ट पिरियडमा थिएन। धेरै नै मेहनत गरेको थियो यो अचिभमेन्ट पाउनलाई पनि। अझै धेरै अचिभमेन्ट गर्न नै बाँकी नै छ।
पारा एसियाडमा तेक्वान्दोको पलेसा गोवर्धनले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाइन्। यो पारा एसियाडमा नेपालले जितेको पहिलो पदक हो। एसियाली खेलकुदमा नेपालले 2 पदक जित्दा दुवै पदक महिलाको नाममा रह्यो। नेपालले जितेको अर्को पदक हो महिला कबड्डी। एसियाली खेलकुदमा पहिलो पटक सहभागी बनेको कबड्डीले बङ्गलादेशलाई हराएर पदक जितेको थियो। 2 महिना अभ्यास गर्न पनि निकै कष्ट भोगेको महिला कबड्डीले अभ्यास गर्ने हल नै पाएको थिएन।
मेडल पनि लिएर आयौँ हामीहरूले। सङ्घर्ष, त्यो सङ्घर्ष नै हो हामी छोरी मान्छेहरूको भनौँ, हाम्रो टिमको एकदम ठुलो सङ्घर्ष नै हो।
सीता राणा मगर र रुबिना छेत्री। नेपाली महिला क्रिकेटमा इतिहासकै सबैभन्दा उत्कृष्ट खेलाडी हुन् सीता राणा मगर र रुबिना छेत्री। गत महिना मलेसियामा भएको एसिसी महिला प्रिमियर कपमा यी दुवै खेलाडीले नेपाली महिला क्रिकेटलाई एक स्थान माथि पुर्याएका छन्। रुबिना छेत्रीले इतिहासमा नै पहिलो पटक शतक प्रहार गरिन्। माल्दिप्स विरुद्धको त्यो शतक नेपाली महिला क्रिकेटमा अहिलेसम्मकै उच्च प्रदर्शन रह्यो। त्यसपछिको खेलमा सीता राणा मगरले कुवेत विरुद्ध ह्याट्रिक विकेट लिइन्।
मलाई चाहिँ नेपालको कन्टेक्स्टमा एकदमै प्राउड फिल हुन्छ। हामीहरूसँग अहिलेको टाइममा महिलाहरू एकदमै अगाडि बढिराख्नु भएको छ हरेक फिल्डमा, not only in sports.
अहिले नेपालका 6 जना खेलाडीले भारतको महिला I league खेलिरहेका छन्। पुरुषतर्फ भारतको लिगमा एक मात्र नेपाली खेलाडी सहभागी छन्।
महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य क्षेत्रका मेरुदण्ड हुन्। उनीहरूले समुदायलाई स्वास्थ्य प्रणालीमा जोड्ने पुलको काम गरिरहेका छन्। अझ यिनीहरूको भूमिका दुर्गम ठाउँमा उल्लेखनीय छ, जहाँका नागरिकको पहुँच दक्ष चिकित्सकसँग हुँदैन। यस्तै स्वयंसेविका मध्येकी डडेलधुराकी सुन्दरी देवी भट्ट एक हुन्।
बिकौती दुध आमाले कहीँ फाल्नु हुँदैन। हाम्रो गाउँघरमा कसो चलन छ कि यो माथमीको दुध खिद्दी उठभर इसो कबै जन सोचे कबै लगाइ बिकौती दुध जन्मने बित्तिकै खुवाउनु पर्छ 1 घन्टा भित्तरी।
यिनी हुन् डडेलधुराको अमरगढी नगरपालिका 10 की सुन्दरी देवी भट्ट। हरेक 15-15 दिनमा गाउँमा सबै महिलालाई भेला गरेर महिला र बालबालिकाको स्वास्थ्यका बारेमा छलफल गराउँछिन्। उनले गाउँका आमा र बालबालिकाको स्वास्थ्यका क्षेत्रमा निशुल्क सेवा गर्न थालेको 10 वर्ष भयो। कसरी स्वस्थ शिशु जन्माउने, आमा र बच्चा दुवैको ज्यान कसरी सुरक्षित राख्ने भन्ने बारेमा उनको ध्यान नै केन्द्रित हुन्छ।
साँझ बिहान एकचोटि गएको हुनौँ सर। 1000 दिन आमाका घर त विशेष गएका छौँ। उनलाई आमा बच्चालाई खुवाउने तरिका कसो छ, उनलाई सरसफाइ अध्या तरिका कतिको छ, आइरन गर्भवती आमा छ भने आइरन खुवाया छन् कि खुवाया छैनन्, स्वयंसेविकाको भूमिका धेरै छ सर।
2069 सालदेखि अहिलेसम्म निस्वार्थ भावले उनी गाउँमा महिला, बालबालिका तथा समग्र मानिसको स्वास्थ्य स्वस्थ राख्ने काममै तल्लीन छिन्। बच्चामा सामान्य पोषणको अवस्था समेत ख्याल नगर्ने स्थानीयलाई सुन्दरी देवी घर घर पुगेर कुपोषण मुक्त बनाउने अभियान चलाइरहेकी छन्।
पानीको थोपा पनि आमाको दुधबाटै मिलन्छ। तैपछा 6 महिना माथि 6 महिना पुगिसकेपछि थप खाना बच्चालाई एक टाइम दुई टाइम फलफुल जाउलो, बच्चालाई खान सक्ने लिटो, बालभिटा अनिवार्य बच्चालाई खुवाउने भन्ने सल्लाह दिएका छौँ।
अमरगढी नगरपालिका स्तरीय स्वास्थ्य स्वयंसेविका सञ्जालकी अध्यक्ष समेत रहेकी सुन्दरी देवी भट्टकै पहलमा वडा नम्बर 10 नेपालकै पहिलो पोषण मैत्री वडा समेत घोषणा भएको छ। गाउँका महिला गर्भवती भए त्यसका बारेमा तथ्याङ्क राख्नेदेखि तोकिएको समयमा गर्भ परीक्षण गर्न स्वास्थ्य संस्थामा पठाउने काम पनि उनले नै गराउँदै आएकी छन्। ग्रामीण क्षेत्रमा सञ्चालन गरिने हरेक खोप अभियानमा उनी अग्रपंक्तिमा रहेर काम गर्छिन्।
आफ्नी सासूलाई पनि पहिलाको आफ्नो जमानामा हामीले यसो दुःख पाया हौँ, अहिले तुम तर कसरी दिउँ के दिउँ नभनी सोच, आफूले नखाए नगरे पनि बुहारीलाई राम्रोसँग स्याहारेर बुहारीलाई पहिलाका जमानामा अब हाम गोठमा सुत्या थिया, यता उसो थियो, अब त बुहारीलाई भित्रमा सुताउने, राम्रोसँग खुवाउने, पहिला फलफुल अन्डा, बच्चा आङमा सिट्टिने बित्तिकै सब चिज भिटामिन तागतिलो झोल खानापिना आइरन चक्की महिना महिना प्रत्येक अस्पतालमा गएर सुई लगाउने, बालबच्चा कसो छ भनेर रेखदेख गर्ने, आफ्नो वेट तौलले कसो छ के छ भनेर त्यो सब सिकायो।
सरसफाइको बारेमा च्याङ जुठ्यान र फिल्टरको पानी, हामी त अब यताउताबाट काम गरेर आउँदा पनि अब बच्चालाई कसरी दुध खुवाउने, कसरी खानेकुरा खुवाउने, फलफुल, अन्डा अनि जाउलो कसरी पकाउने केही कुरा पनि थाहा थिएन। अब स्वयंसेविकाले सिकाउँदा हामीले सब कुरा थाहा भयो।
सुन्दरी देवीले जागरण अभियान थालेपछि गाउँमा झाडापखाला, दादुरा, कुपोषण, निमोनिया जस्ता रोगका कारणले बालबालिकाको ज्यान जाने घटनामा कमी आएको छ।
महिना महिना मिटिङ राखिराख्दा छन्। यही महिना तुम 1000 दिनकी आमा छौ, तुम गया छौ कि नै स्वास्थ्य चौकीमा, तमले चेक जाँच गरे कि नै, बच्चा तुम्हारा कुपोषण कसा छन् के छन्, बच्चालाई तौल्या कि नै, बच्चाको वेट कसो छ, बच्चाको वेट कम भया भए तपाईँहरूले खानेकुरामा ध्यान दिनु पर्यो, के के खुवाउनु पर्यो, कसो कसो खुवाउनु पर्यो, कसरी खुवाउने भनेर सबै महिला दिदीले हामीलाई, महिला स्वयंसेविका दिदीले हामीलाई सिकाइराखेका छन्।
सामान्यभन्दा सामान्य रोगको उपचार नपाएर दीर्घरोगी बनेर बस्ने र ज्यान गुमाउने बाध्य समुदायमा सुन्दरी देवी र उनी जस्तै स्वयंसेविकाको कामले जागरण ल्याएको छ।
सुन्दरी देवी भट्ट भनेको ती महिला स्वास्थ्य स्वयंसेविका हुन् जसले अहिलेसम्म नियमित रूपमा कुनै पनि बैठक नछोडेर सम्पूर्ण आमाहरूलाई सुसूचित गर्दै स्वास्थ्यका क्षेत्रमा ल्याउने पहल गरेकी छिन् र त्यस कारणले गर्दा महिला स्वास्थ्य स्वयंसेविकाहरूको कामहरू यो नेपाल सरकारले रेकग्नाइज गरेको कामहरूमध्येमा सबैभन्दा बढी प्राथमिकतामा पर्ने कामहरू पर्दछ।
1000 दिनसम्मका बच्चा र आमाको स्वास्थ्य अवस्थाको नियमित निगरानी र तथ्याङ्क राख्ने पहिलो काम सुन्दरी देवी जस्तै स्वास्थ्य स्वयंसेविकाको हुन्छ। रात दिन नभनी आफ्नो काममा खटिएका स्वयंसेविकालाई सरकारले दैनिक जीविकार्जन गर्ने उचित पारिश्रमिकको भने व्यवस्थापन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
भौगोलिक रूपले विकट कर्णाली प्रदेशमा लैङ्गिक विभेदको खाडल समेत गहिरो हुँदा छोरीहरूको शिक्षामा पहुँच अझै पनि सुलभ हुन सकेको छैन। तर छोरीलाई पढाएर के काम भन्ने जमानामा जन्मिएर पनि लेखपढ गर्ने अवसर पाएर सरकारी सेवामा प्रवेश गरी कर्णालीलाई नै कर्मथलो बनाउने महिला हुन् दीपा हमाल। हाल कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालयको नेतृत्व सम्हालिरहेकी हमालले प्रावि शिक्षकदेखि उपसचिव हुँदासम्म तय गरेको यो यात्रा हेरौँ।
भनिन्छ सङ्घर्ष बिना सफलता असम्भव हुन्छ, अर्थात् कर्ममा विश्वास गर्नेहरू नै सफलताको असली हकदार हुन्छन्। त्यही कर्म र सङ्घर्षको उदाहरण हुन् दीपा हमाल।
बुबा हिरालाल र आमा कृष्णाकी पाँचौं सन्तान दिपा 2027 कार्तिक 6 गते वीरेन्द्रनगर 5 चिसापानीमा जन्मिएकी हुन्। प्रावि शिक्षक हुँदै हाल उनी नेपाल सरकारको उपसचिव पदमा कार्यरत छन्। छोरीलाई पढ्ने अवसर दिनुपर्छ भन्ने बुवाको मान्यता र आफ्नो मेहनतले यहाँसम्म ल्याइ पुर्याएको उनी बताउँछिन्।
छोरीहरूलाई पढाउनुपर्छ भन्ने कुरा पनि अहिलेको जस्तो अगाडि बढिरहेको अवस्था चाहिँ थिएन। अब मेहनत गरेर म आफ्नो खुट्टामा उभिनुपर्छ र मैले मेरो बुवा आमा घर परिवारलाई म आर्थिक रूपमा सशक्त भएँ भने मैले सबैलाई सहयोग गर्न सक्छु र म आत्मनिर्भर हुन सक्छु र समाजमा केही गर्न सक्छु भन्ने मनसाय राखेर मैले आफूलाई आफ्नो अध्ययनलाई एकदम निरन्तरता दिएँ, मेहनत गरेँ र घर परिवारको काममा सहयोग गर्दै म एकदम राति धेरै बेरसम्म अध्ययन गर्थेँ। बिहान क्याम्पस पढ्ने अनि त्यसपछि त्यतैबाट बस चढेर चाहिँ छिन्चु जाने, फेरि बेलुका स्कुल सकेर फेरि आएर चाहिँ पछि त बिएडको क्लास चाहिँ साँझमा हुन्थ्यो। मैले साँझको बिएडको क्लास सकेर घर आउँदाखेरि त घरको परिवार सबै परिवारसँग पनि मेरो भेटघाट चाहिँ हुन्थेन।
वीरेन्द्रनगरको जनमावीबाट 2043 सालमा एसएलसी गरेपछि उनले तत्कालीन सुर्खेत क्याम्पस शिक्षाबाट बीएड उत्तीर्ण गरिन्। ताचल क्याम्पसबाट शिक्षामा स्नातकोत्तर पूरा गरेकी उनी आत्मनिर्भर बन्नुपर्छ भन्ने मान्यताकै कारण 2046 सालमा प्राथमिक तहको शिक्षकबाट सरकारी सेवामा प्रवेश गरिन्। प्रावि शिक्षकदेखि उपसचिव हुँदासम्म कर्णालीका विभिन्न जिल्लामा बसेर सेवा गरिन्। तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट एक मात्र महिला अधिकृत हुने रेकर्ड बनाएकी उनले कर्मचारी वृत्तमा समेत महिलालाई कमजोर ठान्ने प्रवृत्तिको सामना गर्नु पर्यो।
जति बेला मैले सेवा प्रवेश गरेको थिएँ त्यति बेला वास्तवमा अब महिलाहरूको क्षमतामाथि प्रश्न चिन्ह चाहिँ कार्यालयभित्र पनि उठ्थ्यो, समाजले पनि उठाउँथ्यो, विद्यालयमा पनि उठ्थ्यो।
दिपाको परिवार, साथीभाइ, सहपाठीहरू पनि लगनशीलताकै कारणले उनले यो सफलता प्राप्त गरेको बताउँछन्।
पढ्नमा धेरै मिहिनेत गर्थिन् कि, राति पनि पढ्ने, दिन पनि पढ्ने। अनि बाउले छोरी यस्तै नपढ न, तिमी सुत एकछिन भन्ने, घरको काम उति गर्ने। फेरि।
बच्चैदेखि मैले हामीसँगै एउटै गाउँमा बसेर उहाँले हामी हाई स्कुलदेखि नै मैले उहाँलाई चाहिँ चिनेको मान्छे हो होइन। तर पछि हामी सुर्खेतमा त ब्याचलरसम्म मात्रै पढाइ हुन्थ्यो, ब्याचलर लेभलसम्म पनि हामीले सँगै पढ्यौँ होइन। उहाँको पहिल्यैदेखि उहाँ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो।
अझै पनि जातीय विभेद कायमै रहेको हाम्रो समाजमा दिपाले 2051 सालमै अन्तर्जातीय विवाह गरेकी थिइन्।
त्यस बेला एकचोटि मैले भनेको थिएँ, अब हाम्रो स्ट्याटसै मिल्दैन, अब जात पनि मिल्दैन, आर्थिक हैसियत पनि मिल्दैन र हुँदा हुँदा हाम्रो कर्मचारी लेभलमा मिल्दैन होइन। बिनी अधिकृत स्तर तृतीय, म चाहिँ नासु। अन्तर्जातीय विवाह भने अलिक कल्पनाभन्दा बाहिरको अवस्था नै थियो। 52 साल, 52 53 52 सालमा त्यो अवस्थामा पनि घरबाटै सहजै रूपमा हामी विवाह गरेको एक महिनापछि नै सबै सहजै रूपमा स्वीकार भयो।
सरकारी सेवामा 33 वर्ष पूरा गरिसकेकी उनले साक्षरता अभियान, जिल्ला शिक्षा कार्यालय, शैक्षिक तालिम केन्द्रको सफल नेतृत्व गरिसकेकी छन्। प्राप्त जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सकेकै कारण उनले नेपाल सरकारले प्रदान गर्ने प्रबल जनसेवाश्री पदक, उत्कृष्ट निजामती कर्मचारी पुरस्कार तथा शिक्षाको राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेकी छन्। सेवानिवृत्त भएपछि कर्णालीका छोरीहरूलाई सर्वसुलभ शिक्षा, आत्मनिर्भर र महिला सशक्तिकरणको अभियानमा जोड्ने सपना उनले साँचेकी छन्। कान्तिपुर समाचारका लागि सहकर्मी देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
महिला तथा बालबालिकाको अधिकारमा काम गर्दै आएकी कपिलवस्तुकी रुकैया खातुन महिलालाई मान्छे भएर बाँच्ने वातावरण बनाउन तल्लीन छिन्। बुर्का लगाउने समुदायबाट माथि उठेर महिलालाई पहिचान र अधिकार दिलाउन सङ्घर्षरत रुकैया कहिले पीडितको पक्षमा प्रहरी कहाँ भेटिन्छन् त कहिले प्रशासनमा धाइरहेकी हुन्छन्। रोकेया स्थानीय सङ्घ संस्थामा जोडिएर महिला र बालबालिकाको संरक्षण र अधिकारका लागि खटिरहेकी छन्। महिला सफल हुन बलियो आँट र हिम्मतसँगै दोब्बर मेहनत गर्नुपर्ने उनको अनुभव छ। रोकेयाको महिला अधिकार प्राप्तिको सङ्घर्ष कस्तो छ त?
यी हुन् रुकैया खातुन। कपिलवस्तुको तौलिहबाकी रुकैया मुस्लिम समुदायकी हुन्। छोरीले किन पढेको र अगाडि बढेको भन्ने समुदायको आलोचना खेप्दै रुकैयाले समाजशास्त्रमा स्नातकोत्तर गरेकी छिन्।
आइकम पढ्दै गर्दा बिहे भएकी रुकैयाले आमा बन्दै, सन्तान हुर्काउँदै र घर परिवार सम्हाल्दै त्यसमाथिको शिक्षा पूरा गरेकी थिइन्।
त्यो कथा, त्यो सङ्घर्ष हेर्दाखेरि मुस्लिम समुदायमा पढाइको लागि चाहिँ एकदमै गाह्रो रहेछ, पढाउनुहुन्न भन्ने जुन सोच छ, जुन भ्रम छ, धर्ममा छैन, मान्छेमा मात्रै त्यो भ्रम छ। त्यो भ्रमलाई चिर्दै चाहिँ हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, पढ्ने अवसर पाइयो।
महिला त्यसैमाथि मुस्लिम समुदाय। रुकैयाको पढाइ, बोलाइ, काम गराइदेखि हिँडडुल र भेटघाटसम्ममा समुदायले प्रश्न उठाउँथे, जो 45 वर्षीय रुकैयाको मनमा अझै ताजा छ। यद्यपि आलोचनाले रुकैयालाई झन आत्मबल दियो। पढेर जागिरको साटो समाज सुधारमा लाग्ने प्रेरणा दियो।
जुन समुदाय अप्ठ्यारोमा छ, जुन समुदाय पछाडि परेको छ, त्यही समुदायको मान्छेहरू अगाडि आयो भने तिनीहरूलाई नै देखेर त्यो समुदायका मान्छेहरू चाहिँ अलिकता चाहिँ सुसूचित हुन्छन्।
विकास र चेतनाका हिसाबले पछाडि रहेको जिल्ला कपिलवस्तुमा मधेसी, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक र विपन्नहरूको बाहुल्यता छ, जहाँ लैङ्गिक हिंसाका घटना धेरै हुन्छन् भने महिला र बालबालिकाको शिक्षा, स्वास्थ्यमा पहुँचसँगै जन्मदर्ता र नागरिकता बनाउनै समस्या छ। रुकैया त्यस्ता धेरैलाई सघाएकी छन्।
न्याय र सुरक्षाको दृष्टिकोणमा पछाडि पर्नु भएको छ, लैङ्गिक हिंसाको दृष्टिकोणमा पछाडि पर्नु भएको छ, राज्यसँग डराउने एउटा उहाँहरूको जानकारी चाहिँ छैन। त्यस्ता महिला दिदीबहिनीहरूले क्षमता वृद्धि गर्ने, जनचेतना फैलाउने, उहाँहरूलाई सहयोग गर्ने मेरो एउटा अभियान रहेको छ।
मुस्लिम तथा मधेसी सीमान्तकृत महिलाको पहिचान, व्यक्तिगत घटना दर्तादेखि शिक्षा, स्वास्थ्य र परिवार नियोजनको सवालमा सहजीकरण गर्दै सामाजिक काम थालेकी रुकैयालाई सामाजिक अभियन्ता बन्दा पनि आत्मबल बढाउने भन्दा गिराउने धेरै थिए। पीडितलाई न्याय र जसको सवाल उसको नेतृत्व हुनुपर्ने आवाज उठाउँदा रुकैयालाई बेला बेलामा अहिले पनि तगराहरू लागिरहन्छन्। यद्यपि निरन्तरको मेहनत र सङ्घर्षले आलोचकलाई नै समर्थक बन्न बाध्य पारेको छ।
मलाई पढ्दा र अगाडि बढ्दाखेरि, समाजमा यसरी काम गर्दाखेरि जसले कुरा काटिरहेको थियो नि, उनीहरूले चाहिँ आफै अब आफू चाहिँ मेरो काम देखेर आफ्नो छोरीहरूलाई पनि अगाडि पढाउँदै र मेरो प्रशंसा गर्दै उहाँहरू चाहिँ मलाई केही त्यस्तो पऱ्यो भने सहयोग गर्न आउनुहुन्छ, सोध्न आउनुहुन्छ।
समयसँगै महिलालाई हेर्ने दृष्टिकोण, कानुनी आधार र महिला अधिकारको स्वरूप फेरिँदै गएको छ। यद्यपि महिला भएकै कारण हुने हिंसा र विभेद रोक्न एवं सीमान्तकृत महिलाको जीवनमा परिवर्तन ल्याउन सबै छोरीले पढ्न पाउने र महिलाले सिप वा रोजगारीमा जोडिने वातावरण बनाउनु पर्ने रुकैया बताउँछिन्।
घर पनि सम्हाल्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो र बाहिरको पनि मेहनत गर्नु पर्यो। अर्को चाहिँ कुरा काट्नेको एउटा जमात हुन्छ, त्यो जमातको कुरा पनि पचाउन सक्नु पर्यो।
रुकैयालाई बाबुआमाको प्रेरणा र पतिको साथ त छँदैछ, सामाजिक अभियानमा निरन्तरको खटाइले समुदायको पनि मन जित्दै गएकी छन्। 25 वर्ष अघिदेखिको रुकैयाको यो खटाई र महिला तथा मानव अधिकार प्राप्तिको सङ्घर्षको कदर गर्दै इन्सेकद्वारा 2023मा मानव अधिकार वर्ष पुरस्कार समेत पाएकी छन्।
अल्पसङ्ख्यक समुदायको महिला भएर पनि घरबाट बाहिर निक्लेर एकदमै साहसपूर्वक यो महिलाहरूको चाहिँ मुद्दा सम्बोधन गर्न लागिराख्नु भएको छ र उहाँ हाम्रो समुदायको लागि एकदमै आदर्श व्यक्ति हुनुहुन्छ।
नराम्रो पनि भन्थे, जस्तो आएर गर्थे, तर अहिले त्यस्तो छैन। अहिले भन्छ आएर मतलब राम्रै कुरा गर्छन्।
घरको कामहरू गर्ने कामहरू गर्छौँ भने त्यति सिकाइदिनु, सिकाएपछि त्यति मात्रै हुन्छ, नपढाइदिनु। मैले भने मेरो 8सम्म रहेसम्म म बाँचिन्जेलसम्म आफ्नो छोरीलाई अगाडि बढाउनको लागि तपाईँलाई केही पनि लाग्दैन, तपाईँ आफ्नो काममा काम गर्नुहोस्, म आफ्नो तर्फबाट काम गर्छु।
रुकैया पीडितको घाउमा मलम र बेसाराको लट्ठी हुन् भने सामाजिक अभियन्ताका लागि हिम्मत हुन्, जसले व्यक्तिगत दुःख र आलोचनाको बेवास्ता गर्दै आफ्नो समस्या खुलेर बताउन समेत नसक्ने महिला, मधेसी, मुस्लिम, पिछडा र सीमान्तकृत समुदायको सामाजिक न्यायका लागि खटिरहेकी छन्। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथ अमृता अनमोल, कपिलवस्तु।
आदिवासी जनजाति समुदायभित्र लाहुरे परिवारका श्रीमतीहरूले काम नै गर्न नहुने भन्ने भ्रम छ, तर पोखराकी मीना कुमारी गुरुङले त्यो भ्रमलाई तोड्न सफल भएकी छन्। कृषि पेसा अँगालेकी उनले इच्छा शक्ति भए नेपालमै केही गर्न सकिन्छ है भन्ने उदाहरण दिएकी छन्।
लाहुरे परिवारकी मीना कुमारी गुरुङका श्रीमान र छोरा बुहारी अहिले बेलायतमै बस्छन्।
उनी भने कास्कीको ग्रामीण भेग पोखरा 25 झिझिर्कामा कृषि पेसामा रमाउँदैछिन्। 14 वर्षअघि बेलायतको विलासी जीवन छाडेर नेपाल फर्किएकी 58 वर्षीय मिना यति बेला माया इको भिलेज एकीकृत कृषि फर्म सञ्चालन गर्दै आएकी छिन्। जग्गा बाहेक करिब 3 करोड लगानी गरी फार्म खोलेकी उनले पशुपालन, तरकारी खेती, गडौँला, एजौला, घाँस खेती, सीताके च्याउ लगायत एक अर्कासँग परिपूरक हुने खेती गरेकी छिन्।
इकोसिस्टममा चाहिँ काम गरिरहेको छौँ। अनि यसमा चाहिँ तपाईँको पशुपालन छ, अनि घाँस खेती छ होइन, तरकारी खेती छ, गडे औँला खेती छ होइन, हाम्रो एजोला छ। अनि त्यहाँबाट अब पशुमा स्पेसली अहिले हामीले जोड चाहिँ बाख्राको चिजमा दिइरहेका छौँ होइन।
मिना करिब 16 वर्ष हङकङ, जापान, अमेरिका, ब्रुनाई लगायत देशमा बसिन्। विदेशमै बस्दा उनलाई नेपालमै केही गर्न सकिन्छ भन्ने लाग्यो। विक्रम सम्वत 2066 सालमा नेपाल फर्किएर उनले हेम्जामा कृषि व्यवसाय सुरु गरिन्। 8 वर्ष जग्गा भाडामा लिएर खेती गरेकी उनले त्यहाँको आम्दानीले अहिले सञ्चालन गरेको फर्मको 30 रोपनी जग्गा खरिद गरिन्। महिला भएकै कारण काम गर्नलाई असहज हुन्छ भन्ने मानसिकता त्याग्यो भने कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सकिने उनको अनुभव छ।
मैले अलिकति दुई चारवटा भ्रम पनि तोडौँ भनेर पनि म लागि परेको हो होइन। अब हाम्रो समाजमा चाहिँ अलिकति महिलाहरूले के गर्नु सक्दैन भन्ने खालको कुराहरू छ नि, अब त्यो अलिकति कुरीतिहरू भयो होइन। अनि फेरि हाम्रो जमातमा चाहिँ विदेश गएर आएर फेरि नेपाल फर्केर चाहिँ काम नगर्ने खालको जुन बानी व्यवहारहरू छ होइन, त्यो कुराहरूलाई पनि अलिकति भ्रम चिर्नु पर्ने थियो।
उनले बजारको माग अनुसार सीताके च्याउ र बाख्रा पालनलाई बढी जोड दिएकी छिन्। बाख्राको दुधबाट चिज, छुर्पी जस्ता उपउत्पादन गर्छिन् भने फर्मभित्रै विभिन्न स्वादका फेटा चिज, लाबोनी, हार्ड फ्रेस चिजहरू बनाउँछिन्। फार्ममा उत्पादित अर्गानिक वस्तुको बजारमा माग पनि बढ्दो छ।
मन्डीमा गएर हामी भिड्नु चाहिँ पर्दैन, किन हाम्रो आफ्नै पर्सनल ग्राहकहरू हुनुहुन्छ। जस्तै यो फार्मर्स मार्केट अब यो डमरुमा भयो, अझै अर्को दुई तिनवटा ठाउँमा फार्मर्स मार्केट हामी लगाउँदाखेरि त्यहाँ चाहिँ हाम्रो बिक्छ भनौँ न, जस हाम्रो तरकारीको माग चाहिँ त्यहाँ चाहिँ बढी नै छ। 12-13 वर्ष अगाडिबाट हामीले सुरु गरेको यो, त्यतिखेर चाहिँ यो हाम्रो इच्छा थियो। बिचबिचमा अब विदेश नजाने जाने रहर पनि नभएको होइन, तर पछि फेरि बाध्यताले अब म यहीँ गर्छु, केही गर्छु, आमालाई साथ दिन्छु भनेर अब लागि परेँ। यसमा चाहिँ मेरो श्रीमतीले नै साथ दियो।
7 लाख लगानीबाट कृषि व्यवसाय थालेकी उनी अहिले करोडौंको लगानी पुग्दा सन्तुष्ट छिन्। 12 जनालाई रोजगार समेत दिएकी उनी अहिले कृषि खेती मात्रै गर्दिनन्, महिला उद्यमशीलता र व्यवसायीकरण सम्बन्धी विभिन्न तालिमहरूमा समेत व्यस्त हुन्छन्। उनी अरू महिलालाई पनि सिपको सदुपयोग गर्दै सक्रिय र इच्छाएको जिन्दगी जिउन सुझाउँछिन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, झिझिरका, पोखरा।
दोलखाकी देविका थामीलाई विद्यालय जाने उमेरमा बाख्रा गोठालो बन्नु पर्यो। पढ्ने र लेख्ने उमेरमा घरेलु श्रमिक भएर बस्दा पनि देविकाले सङ्घर्ष गर्न भने छाडिनन्। छोरालाई विद्यालय भर्ना गराउने तर छोरीलाई विद्यालय भन्दा घरधन्दा र गोठाला पठाउने मान्यताले जरो गाडेको अल्पसंख्यक थामी समुदायमा सङ्घर्ष गरेर स्थापित बनेकी महिला हुन् देविका। घरेलु श्रमिकदेखि राजनीतिक यात्रासम्म गरेको सङ्घर्षले आज देविका अल्पसंख्यक समुदायबाट बिगु गाउँपालिकाको उपाध्यक्षमा पुगेर जिल्लाकै स्थापित नेत्री भएकी छन्।
एकै परिवारका दाजुभाइ विद्यालय जाँदा दोलखाकी देविका थामी भने छोरीलाई विद्यालय पठाउनु हुँदैन भन्ने सामाजिक कुसंस्कारको शिकार बनिन्। उनी विद्यालय जान पाइनन् र गोठालो बनिन्। 2044 सालमा उनको परिवारै रोजगारी खोज्दै भारतको दार्जिलिङ पुग्यो। उनी पनि सँगै गइन्। त्यहाँ पनि दाजुभाइ विद्यालय जान्थे, उनी भने घरेलु श्रमिक बनिन्। तर उनले पढ्ने इच्छा मारिनन्। चिया बोक्दा बोक्दै केही व्यक्तिले सहयोग जुटाइदिएपछि पहिलोपल्ट विद्यालयमा पाइला टेकिन्।
6-7 वर्षको भाइहरू हुँदा स्कुलसम्म पुर्यायो। स्कुलबाट भाइलाई पुर्याएपछि हामी फर्क्यो, बाख्रा हेर्न गयो अथवा आमासँगै मेलामा पछि पछि लाग्यो। त्यस्तै थियो हाम्रो बाल्यकाल त्यतिखेर। चिया पुर्याउन जाँदा चाहिँ त्यहाँ नेपाली अक्षरहरू चाहिँ मैले पढ्न सक्थेँ। अनि त्यो पढ्ने भएपछि चाहिँ त्यहाँको गुरुआमाहरूले चाहिँ नानी तिमी पढ्ने हो भन्नुभयो। अनि म पढ्ने, तर म पढ्दिनँ, अहिले म त पढ्दिनँ किनकि भाइहरू पढ्ने हो, म त काम गर्ने हो भन्ने हिसाबले कुरा गर्दा चाहिँ उहाँहरूले होइन पढ्नुपर्छ भनेर त्यो स्पोन्सर अफिसको धेरैजना सर गुरुआमाहरूलाई म अहिले पनि सम्झिन्छु। उहाँहरू धेरैजना लागेर विद्यालय खोजेर त्यहाँ लगेर भर्ना गरिदिइसकेपछि त्यसपछि मैले औपचारिक शिक्षाको चाहिँ मेरो सुरुवात चाहिँ त्यसरी भयो।
कक्षा 7 सम्म अध्ययन गरेर परिवारसँगै गाउँ फर्केकी देविकालाई पुनः परिवारले विद्यालय जान रोक लगाएपछि विद्रोह गरेर गाउँकै विद्यालयमा भर्ना भइन्। कक्षा 8मा भर्ना भएकै बेला परिवारले उनको विवाहको प्रस्ताव ल्यायो।
छोरा जन्मिन्छ कि भनेर आश गर्दा गर्दै म जन्मेपछि घरमा चाहिँ कोही पनि खुसी हुनु भएन। अनि त्यो कुराहरूले मलाई एकदमै छुन्थ्यो, छोरीलाई चाहिँ किन यसो गरेको होला जस्तो लाग्थ्यो। उखान तुक्काहरू महिलाहरूलाई जोडेर बनाएका धेरै कुराहरू थियो, त्यो सुन्दाखेरि चाहिँ मलाई त्यो बेलादेखि नै चित्त पर्दैन थियो।
विद्यालयमा विद्यार्थी सङ्गठनमा आबद्ध भएर समुदायका अन्यलाई पनि विद्यालय भर्ना गर्नुपर्छ भनेर उनले आवाज उठाइन्। तर उनीमाथि गाउँमा छोरी चेली बिगारेको आरोप लाग्यो। सामाजिक अवरोधका बीच उनले गाउँमा लैङ्गिक विभेदमा आवाज उठाइरहिन्।
जो चाहिँ पढाइ बिचैमा छोडेका जस्ता हाम्रो किशोरी बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ पढाइलाई यथावत अब छोड्नु हुँदैन होइन, निरन्तरता दिनुपर्छ भन्ने कुराहरू चाहिँ घर घरमा गएर भन्नुभएको छ।
कहिले त तपाईँको 8 घन्टादेखि लिएर 10 घन्टासम्म हिँडेर पनि तपाईँहरूको चाहिँ उहाँ चाहिँ अनुगमन पनि गर्नुभएको छ।
विद्यालय शिक्षा सकेर 500 तलबमा स्थानीय थम्पू माध्यमिक विद्यालयमै बाल शिक्षिका बनेकी देविकाले गाउँका बालबालिकालाई पढ्न प्रेरित गरिन्। 13 वर्ष बाल शिक्षिका बनेकी उनले महिला अधिकार मञ्चबाट समुदायमा छोरीलाई शिक्षा अनिवार्य भन्दै अभियान चलाइन्।
पुरुष मात्रै चाहिँ सचेत भएर चाहिँ समृद्धि आउँदैन, यहाँ महिलालाई पनि सँगसँगै लानुपर्ने यदि आवश्यकता हो भने चाहिँ महिलाको लागि चाहिँ पहिला चेतनाको स्तर उठाउनु पर्यो, त्यो समुदायलाई नै चाहिँ एकदम चेतनाले भर्नु पर्यो। अर्को कुरा आर्थिक पाटो पनि एकदम चाहिँ स्वावलम्बी बनायो भने चाहिँ यो अलिक सजिलो हुन्छ।
सामाजिक अभियन्ता बनेर लैङ्गिक विभेद विरुद्ध आवाज उठाउँदा उठाउँदै उनी राजनीतिमा सक्रिय भइन्। सामान्य परिवारमा जन्मेकी देविका आर्थिक रूपमा महिलालाई सबल बनाउनु पर्छ भन्ने मान्यता राख्छिन्। अहिले बिगु गाउँपालिकाको उपाध्यक्ष भएकी देविका दुर्गमका अल्पसंख्यक सीमान्तकृत महिलालाई चुलो चौकोबाट बाहिर ल्याउन राज्यसँग लडिरहेकी छिन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
मधेसमा दलित समुदायमा जन्मिएकी नीला कुमारी रामको अहिलेको दैनिकी महिलालाई सामाजिक र आर्थिक रूपमा अगाडि बढाउने काममा सक्रिय छ। सामान्य परिवारमा जन्मिएर हेल्थ एजुकेसनमा एमए गरेकी नीलाको सङ्घर्ष र सफलता बीचको दूरी छोटो छैन।
प्रत्येक दिन बिहानदेखि घरको चुल्हो चौकोमा व्यस्त हुन्छिन् पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 दलित बस्तीकी नीला कुमारी राम। घरको सरसफाई र चुल्हो चौका सकेर दुई छोरी र एक छोरालाई विद्यालय पठाउने तयारी गर्छिन्। त्यसपछि आफै पनि तयार भएर सामाजिक अभियानको काममा निस्किन्छिन् अनि बेलुका घर फर्केपछि सन्तान स्याहार्दै घरको कामकाज, यो उनको दैनिकी नै हो। एउटा कुशल गृहिणीको दायित्व पूरा गर्न कुनै कसर बाँकी नराख्ने नीला हेल्थ एजुकेसनमा एमएड पास गरेकी विपन्न चमार समुदायकी महिला हुन्। एकातिर आर्थिक विपन्नता र अर्कोतिर चेतनाको स्तर कम भएको दलित परिवारकी नीलालाई बाल्यकालमा विद्यालय जानु पनि ठूलो चुनौती बन्ने गरेको थियो।
पहिला एकदमै गाह्रो नै थियो। अनि त्यसले गर्दा चाहिँ हुन त पढ्न त पढेँ, पाँचसम्म पढेँ। त्यसपछि त अब ब्रड हुन्छ हैन सिलेबसहरू, अनि त्यसले गर्दा ट्युसन गर्नु पर्यो म्याथको, साइन्सको। अनि ट्युसन गर्नको लागि चाहिँ अब आफै कमाउन सुरु गरेँ कि अब घरबाट त तिर्न अलिक अप्ठ्यारो भयो। त्यसले गर्दा चाहिँ म आफै ट्युसन गरेर चाहिँ आफ्नो फी चाहिँ तिर्न थालेँ। यस्तै गर्दै अगाडि बढेँ।
कम उमेरमै विवाह गर्ने चलन हुँदाहुँदै परिवारलाई आफ्नो प्रभावमा राखेर घरको कामकाजसँगै पढाइ खर्च आफै जुटाउँदै उनले माइती बाराको कलैयाबाटै बीएडसम्म पढ्न सफल भइन्। 22 वर्षको उमेरमा विवाह भएपछि उनको अध्ययन अझ कठिन थियो, तर हार मानिनन्। आफ्नो घराइसी काम र व्यवहारबाट श्रीमानसँगै परिवारका अन्य सदस्यलाई रिझाउँदै उनी एमएड पास गर्न सफल भइन्। नीला अहिले सामाजिक अभियन्ता भएकी छन्।
पिएचडी गर्छु भन्ने मेरो चाहना चाहिँ थियो, तर मास्टरसम्म मैले अहिलेसम्म आएको छु। समाजमा चाहिँ महिलाहरूको उत्थान गर्नतिर लागेँ। अनि गर्दा गर्दै चाहिँ महिलाहरूलाई अब कसरी जोड्ने त भनेपछि एउटा सामाजिक संस्थासँग जोडेँ।
आफूले भोगेको पीडा र सङ्घर्ष आफ्नो समाजका महिलालाई बुझाउन उनले सशक्त भूमिका निर्वाह गरिरहेकी छन्। नीला स्कुटरबाटै वीरगञ्जदेखि 70 किलोमिटर टाढाका गाउँ-गाउँमा दैनिक पुग्ने गरेकी छन्।
रक्सी खाएर श्रीमानले आफ्नो श्रीमतीलाई पनि कुट्ने अनि छोराछोरी एक दुई टुम बोलेपछि फेरि छोरीलाई पनि कुट्ने। छोरीहरू त्यति पढ्न गइरहेको थिएन स्कुलमा। म्यामले जब आउनुभयो यहाँ कार्यक्रम जब आयो यो सबैजनालाई सम्झाइसकेपछि तब अब चाहिँ यस्तो भइरहेको छैन।
त्यही समुदायको उत्थानको लागि उहाँले जुन जति कामहरू गरिरहनु भएको छ, हाम्रो पालिका लगायत अन्य विभिन्न चारवटा पालिका छन्, ठोरी पर्सा जिल्लाको ठोरी, त्यसपछि पटेवा सुगौली, सखुवा प्रसौनी अनि हाम्रो जिराभवानी, यो चारवटै पालिकामा उहाँले काम गरिरहनु भएको छ।
मधेसका महिला र त्यसमा पनि दलित समुदायको प्रतिनिधि पात्रको रूपमा रहेकी नीलाको अथक सङ्घर्ष र समाज परिवर्तनमा उनले पुर्याइरहेको योगदानको अहिले प्रशंसा भइरहेको छ। जातपात छुवाछुतसँगै बालविवाह र दाइजो जस्ता अनेकन सामाजिक कुरीतिले गाँजिएको मधेसमा ती सबैलाई छिचोल्दै दलित समुदायकी महिला नीलाले गरेको सङ्घर्ष अन्य समुदायका महिलाभन्दा फरक छ। आफ्नो सङ्घर्षबाट प्राप्त सफलतालाई सामाजिक क्षेत्रमा सदुपयोग गर्दै समाज परिवर्तनमा पुर्याइरहेको उनको योगदान अनुकरणीय छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पूर्वी तराईका सन्थाल, राजवंशी, गनगाई लगायत मूलवासी मधेसी समुदायमा अहिले पनि छोरी पढाउनेहरू कमै छन्। गरिबी, अशिक्षा र पछौटेपनले गाँजेको यो समुदायमा सन्थाल त झनै पिछडिएको जातिमा गनिन्छ। यही अँध्यारोका बीच छोरीहरूलाई शिक्षाको ज्योति छर्न तम्सिएकी नारी हुन् झापाको कमल गाउँपालिकाकी हिरा हस्ता।
झापाको कमल गाउँपालिका वडा नम्बर 2 मा पर्ने सुनाहारा गाउँको सन्थाल बस्तीमा रहेको यो सानो घर हो हिरा हस्ताको। शिक्षा र स्वास्थ्यका हिसाबले निकै पिछडिएको यो गाउँबाट बालबालिका बटुल्दै उनी 3 किलोमिटर टाढाको कमल मदनाश्रित स्मृति माविमा पढाउन जान्छिन्। 21 वर्षदेखि उनी यस विद्यालयमा शिक्षिकाका रूपमा कार्यरत छिन्।
यस्तो भयो हजुर, यहाँ हेर्ने नि।
शिक्षा र चेतनाको अभावकै कारण सन्थाल समुदायले आफ्नो पुर्ख्यौली सम्पत्ति गुमाएर गरिबीमा रुमल्लिरहनु परेको हिराले राम्ररी बुझेकी छन्। त्यही भएर पनि उनी गाउँका कोही सन्थाल बालबालिका स्कुल गएनन् कि भनेर सधैँ चनाखो रहन्छिन्।
त्यस्ता अप्ठ्यारा बाटाहरूलाई पन्साउँदै पन्साउँदै मैले चाहिँ पढेँ। पढेपछि अहिले यो अवस्थामा आइपुग्यो। पढेकाले काम लाग्यो, नपढ्नु हो भने त अहिले यो ठाउँमा आउने पनि हिम्मत हुँदैन थियो। त्यसै गरी अहिले चाहिँ म मेरा आफ्ना सन्थाल दाजुभाइ सन्थाल बस्तीतिर गएर चाहिँ सबै छोरी छोरा बराबर हुन्। छोरा र छोरीमा केही भेदभाव गर्नु हुँदैन। उनीहरू सन्तान हुन्, दुइटै बाबुआमाका दुइटै सन्तान हुन्, सबैलाई पढाउनु पर्छ। अब नपढेर हुँदैन, हाम्रा पिछडिएका छौँ, हामीलाई सरकारले पनि अब पढेन भने त हेर्दैन। पढेपछि त हामी लक्ष्यमा पनि पुग्न सक्छौँ।
हिराको उमेर समूहका अरू छोरीले भने पढ्न पाएनन्। हातका औँला सग्ला नभए पनि उनले जसोतसो +2 सम्म पढ्न पाइन्। अर्काकोमा बनीबुतो गर्दै भए पनि पढेकी उनी सन्थाल समुदायका छोरीलाई पढाउनुपर्छ भन्ने चेतनाको संवाहक नै बनेकी छन्।
हिरा मिस हाम्रो आमा जस्तै हुनुहुन्छ। हाम्रो आमाहरूलाई पनि शिक्षा थिएन, त्यही बेलादेखि पनि हिरा मिसले हामीलाई सम्झाउनु भयो, ट्युसन पढाउनु भयो। गाउँमा पनि गाउँदेखि नै हामीलाई स्कुलमा भर्ना हुनुपर्छ, बालबालिकाहरूले शिक्षा पाउनुपर्छ भन्ने कुरामा ज्ञान दिलाउनु भयो। अनि सबै समुदायका गाउँका बालबालिकाहरू पनि स्कुल आउन थाले।
मेरो पनि दुईटा छोरी छन्। यी छोरीहरूलाई हिरा मिसलाई देखेर अब मेरो छोरीहरूले पनि अघि बढोस्, हिरा मिसले गरे जस्तै त्योभन्दा अझै राम्रो काम गर्न सकोस्।
स्कुलमा छँदा साना नानीबाबुको स्याहार सुसारमै बिताउने उनी साँझ बिहान भने आफू जस्तै पिछडिएका समुदायमा चेतना बाँड्न व्यस्त हुन्छिन्। उनकै सक्रियताले नजिकका विद्यालयमा सन्थाल समुदायका विद्यार्थी निकै बढेका छन्।
उनी पढाउने स्कुलमा मात्र 100 भन्दा बढी विद्यार्थी सन्थाल समुदायकै छन्।
सन्थाल समुदायका अहिले पनि केही बालबालिकाहरू विद्यालय बाहिर छन्, तर पनि हामी हरेक वर्ष भर्ना अभियानमा बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउनको लागि प्रयत्न गरिरहेका छौँ र यो विद्यालयमा ल्याउनको लागि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, सन्थाल समुदायलाई जागृत गर्नुभएको छ, सन्थाल समुदायलाई उत्प्रेरित गर्नुभएको छ।
पूर्वी तराईमा बसोबास गर्ने पिछडिएको सन्थाल समुदायमाझ शिक्षा र चेतना फैलाइरहेकी 53 वर्षीय हिरा साँच्चीकैकी हिरा हुन्।
पितृसत्तात्मक समाजमा कुनै एक समय चुलो चौकामा सीमित भएका नारीहरूको अवस्थामा क्रमिक सुधार हुँदै गएको छ। नारीहरूको शरीरमाथि धेरै हस्तक्षेप हुन थालेपछि my body my right भन्ने नारा जब अगाडि आयो त्यस बेलादेखि महिलाको लवाई खवाई, रहनसहन र पेसा मात्र होइन, उनीहरूले गर्ने काम र उनीहरूको शरीरमाथिको अधिकारमा धावा बोले दण्डित हुने व्यवस्था गरिएको छ। नेपालको संविधानले नै महिलाको हकलाई मौलिक हकका रूपमा स्थापित गरेको छ भने विभेदलाई चिर्दै उनीहरूको पहुँच सुनिश्चित गरेको छ। जसकारण पछिल्लो समय नारीहरूले सामाजिक, राजनैतिक तथा आर्थिक रूपमा सक्रियता बढाएका छन्। राजनीतिमा पनि महिलाको उल्लेख्य सहभागिता देखिन्छ। तर महिला अधिकार एउटा मुद्दा हो र यो मुद्दा रहेसम्म अधिकार प्राप्तिको लडाईँ चलि नै रहनेछ।
नेपालको संविधानले निर्दिष्ट गरेका राजनीतिक अधिकार प्राप्तिका लागि मात्र होइन, अन्य विभिन्न पेसा, क्षेत्र र व्यवसायमा महिलाको उपस्थिति मजबुत बन्दै गएको छ। यी उपलब्धि हासिल हुनुमा शिक्षामा महिलाको पहुँच पनि एउटा कारण हो। पछिल्लो जनगणना अनुसार महिला साक्षरता बढेको छ। जनगणना अनुसार 69.4% महिला साक्षर छन्। 10 वर्षको अवधिमा 12%ले महिला साक्षरता दर बढेको हो। महिलाहरू उद्यमी बन्ने र उद्योग सञ्चालन गर्ने क्रम पनि बढ्दो छ। क्षमता अनुसारको घरेलुदेखि साना तथा मझौला उद्योगहरू महिलाले सञ्चालन गर्दै आएका छन्। आर्थिक सर्वेक्षण 2078 का अनुसार देशमा सञ्चालन हुँदै आएका उद्योग मध्ये 29% उद्योग महिलाले स्थापना गरेका छन्।
यो त बढ्दो प्रक्रियामा छ भनेपछि त राम्रो भएर त बढ्दो प्रक्रिया हो नि, हैन? विभिन्न एथनिक ग्रुपहरू छ, उनीहरूको आफआफ्नो कस्तो सिप छ नि, अहिलेको महिलाहरूले त्यो सिपलाई अगाडि ल्याएर एउटा उद्योगतिर लगेको छ के।
2046 सालको राजनीतिक परिवर्तनपछि नेपालमा विभिन्न क्षेत्रमा महिलाको उपस्थिति केही मात्रामा बढ्दै गयो। 2047 सालको संविधानले आम निर्वाचनमा 5% महिला उम्मेद्वार सुनिश्चित गरेपछि राजनीतिमा पनि महिलाको प्रत्यक्ष सहभागिताका लागि एउटा सानो स्पेस तयार भयो। विभिन्न आन्दोलन र सङ्घर्षमा उत्तिकै हिस्सेदार रहेका महिलाले बल्ल 2072 सालको संविधानमा आइपुग्दा 33% अधिकार पाए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 मध्ये 9 सिटमा मात्र महिला विजयी भए। यो संख्या थोरै हुनुको कारण थियो प्रत्यक्षमा पुरुषहरूले ठाउँ नछोड्नु। तर संविधानले दिएको 33% अधिकारकै कारण प्रतिनिधि सभामा 91 जना महिला सांसद पुगेका छन्। बाध्य भएर दलहरूले थप 82 जना महिलालाई सांसद बनाउनु पर्यो। यस्तै राष्ट्रिय सभाको 59 सदस्यमा 21 जना महिला छन्। राष्ट्रिय राजनीतिमा मात्र नभई स्थानीय तहमा पनि महिला जनप्रतिनिधि उल्लेखनीय छन्। पछिल्लो निर्वाचनमा 753 स्थानीय तहमा 41% महिला जनप्रतिनिधि निर्वाचित भएका छन्।
हिजो हामीसँग संवैधानिक हक पनि थिएन, कानुनी मान्यताहरू पनि थिएनन्, नीतिगत व्यवस्था थिएनन्। ती कुराहरू अहिले स्थापित हुँदै आएका छन्, जसले गर्दा के भयो भन्दा महिलाहरू पनि अब समान नागरिक हौँ भन्ने एउटा मनस्थिति बोकेर हिँड्ने स्थिति चाहिँ बनाएको छ। तर समग्र रूपमा हामीले समाजको आजको परिस्थितिलाई हेऱ्यौँ भने समाजको परिस्थितिलाई हेर्दा के देखिन्छ भन्दा आज पनि महिलाले आफ्नो चोइस गर्न सक्ने, परिवारदेखि नै उसलाई एउटा चाहिँ स्वतन्त्र नागरिक हो भनेर समाजले स्वीकार गर्ने कुरा चाहिँ अहिले पनि छैन।
महिलालाई कसरी उद्यमी बनाउने, महिलालाई उद्यमशील कसरी बनाउने, महिलालाई सिपसँग कसरी जोड्ने, महिलालाई प्राविधिक शिक्षासँग कसरी जोड्ने भन्ने विषयमा चाहिँ सरकारले अलि नयाँ ढङ्गबाट चाहिँ महिलामुखी कार्यक्रमहरू लिएर आउनुपर्छ।
संविधानले महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने अधिकार व्यवस्था गरेको छ। महिलाहरू शिक्षा, स्वास्थ्य, रोजगारी, व्यवसाय, सामाजिक, राजनीतिक आदि क्षेत्रमा सक्रिय छन्।
सहभागी हुँदै गएका छन्। यसले के देखाउँछ भने पहुँच र अवसर भएमा महिलाले राज्यका हरेक क्षेत्रमा उपस्थितिसँगै आफूलाई अब्बल साबित गर्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
बितेका वर्षहरूमा राजनैतिक र सामाजिक रूपमा महिला सशक्तिकरणमा उल्लेखनीय प्रगति देखिए पनि आर्थिक सशक्तिकरणमा भने अझै धेरै काम गर्नुपर्ने देखिएको छ। आर्थिक रूपमा सक्रिय महिला मध्ये पनि 70% अझै अनौपचारिक क्षेत्रमा छन्। महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालानी भन्ने नारासहित महिला दिवस मनाइरहँदा नेपालमा व्यापार व्यवसायमा बिस्तारै महिलाको उपस्थिति बढ्दो छ, तर निर्णायक तहमा सहभागिता भने शून्य जस्तै छ।
संविधानमै राज्यका विभिन्न निकायहरूमा आरक्षणको व्यवस्थाले महिलाको उपस्थिति बढेको छ। व्यापार तथा व्यवसायमा पनि महिलाको सक्रियता नबढेको होइन, तर निर्णायक भूमिकामा पुरुष नै हुँदा भने आर्थिक रूपमा महिला अझै स्वतन्त्र हुन सकेका छैनन्। कुल ग्रास्त उत्पादनमा गणनै नहुने घर परिवारको व्यवस्थापन गर्ने काममा सरिक हुनेमा 77% महिला नै छन्। आर्थिक रूपमा सक्रिय महिलामध्ये औपचारिक क्षेत्रमा जम्मा 23% मात्रै छन्।
कुल गृहस्थ उत्पादन जिडिपीले चाहिँ केयर वर्कलाई चाहिँ काउन्टै गर्दैन कि। भनेपछि अर्थतन्त्रको लगभग 80% महिलाहरू त केयरमा इन्भल्भ छन्, घरकै घरायसी काममै इन्भल्भ छन् नि त। दिनमा 12 घन्टा काम गर्दा पनि उनीहरूले गरेको काम चाहिँ कुल गृहस्थ उत्पादनमा त नजोडिँदो रहेछ नि त। भनेपछि चाहिँ यो अर्थतन्त्रलाई काउन्ट गर्ने इन्डिकेटर पनि महिलाहरूप्रति चाहिँ बायस छ।
सरकारी सेवामा 26% महिला छन्, प्रहरीमा 10%, स्वास्थ्य क्षेत्रमा 37% रहे पनि विशेषज्ञमा भने 29% मात्रै छन्। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान घटिरहे पनि महिलाको सहभागिता भने बढ्दै गएको छ। व्यापार व्यवसायको क्षेत्रमा केही ठुला व्यापारिक घरानामा महिलाको सहभागिता रहे पनि ग्रामीण महिलाको सहभागिता शून्य प्राय नै छ। महिलाको जीवनस्तर उकास्न आर्थिक रूपमा सक्षम बनाउनु पर्ने भए पनि अधिकांश महिलाको हातमा पुँजी पुग्न सकेको छैन।
म त सधैँ भन्छु, आर्थिक क्षेत्रको महिला भएकोले गर्दाखेरि चाहिँ फर्स्ट थिङ भनेको चाहिँ इकोनोमिकली इन्डिपेन्डेन्स चाहिँ हो महिलाहरूको। जब महिलाहरू आर्थिक रूपमा सक्षम हुन्छ तब कन्फिडेन्ट पनि बढ्छ कि महिलाहरूको। त्यसकारण उहाँहरूलाई सक्षम बनाउनको लागि चाहिँ अझ चाहिँ विभिन्न च्यालेन्जेसहरू छ होइन। अहिले एक्सेस टु क्रेडिटका कुराहरू छन्, मार्केटको कुराहरू छ र बनाएको सामानहरूको चाहिँ कस्ट अफ प्रोडक्सनहरू पनि बढ्तासम्म एक्सपेन्सिभ छ।
उद्यमशीलताको विकासको माध्यमबाट स्वरोजगार र रोजगार वृद्धि गराई महिलालाई आर्थिक रूपमा सम्पन्न र आत्मनिर्भर बनाउन सङ्घदेखि स्थानीय तहसम्म कार्यक्रम त बनेका छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। महिलालाई आर्थिक रूपमा सक्षम बनाउन सूचनामा पहुँच, सिप तथा सृजनाको उपयोग, बजार प्रवर्धन, वित्तीय पहुँच, प्रविधिमा सहयोग, पुँजी लगायतका प्राविधिक पक्षमा सहजीकरण आवश्यक छ।
महिला भन्नासाथ के छ भने हस्तकला अनि खेलौना बनाउने अनि अचार बनाउनेमै सीमित राखेको छ क्या, र ब्युटी पार्लर होइन र पारिश्रमिक बढी छ, त्यहाँ पनि ल्याउनु पर्ने जरुरी छ। र ठुलो व्यवसायमा त नेपालको अवस्था कुरा गर्ने हो भने धेरै नगण्य रूपमा छन्। पारिवारिक व्यवसायमा श्रीमतीलाई पार्टनर बनाएको अवस्था र कुनै कुनै व्यावसायिक घरानाले मात्रै एउटा दुईटा महिलालाई काम गराएको अवस्था छ, सबैमा तपाईँले हेर्नुभयो भने छैन क्या।
पछिल्ला वर्षमा लघु घरेलु तथा साना उद्योग मार्फत महिलाको हातमा पुँजी पुग्ने सम्भावना बढ्दै गएको थियो। भूमिको स्वामित्व पनि महिलाको हातमा जम्मा 23% पुगेको छ। तर कोभिड र आर्थिक शिथिलताले साना उद्योगलाई बढी असर गर्दा महिलाको आर्थिक अवस्था झन खस्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
कार्यक्रम शक्ति सम्मानको समय सकिएको छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।